सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8 मा रेडियो सिटी गुन्जियो। तपाईँको आफ्नो हो Radio City 98.8, Radio City 98.8, Radio City 98.8।
केही देखेका, केही लेखेका, केही भोगेका, केही सोचेका हाम्रै समाजका प्रसंगहरू उजागर गर्न रेडियो सिटी 98.8 प्रस्तुत गर्दछ मनका डोबहरू, प्रत्येक शनिबार बिहान 9 बजेपछि।
यस प्रस्तुतिका प्रायोजक
OMG 3 को फर्चुन सोयाबिन तेलले राख्छ आँखा, मुटु र शरीर स्वस्थ, गर्छ गर्भको पोषण र डायबिटिजलाई कन्ट्रोल।
फर्चुनको 5 को आशीर्वाद।
अरू पनि केही चल्छ।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी FM 98.8 को तरङ्गमा प्रस्तुति मनका डोबहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, मनका डोबहरू केही देखेका, केही भोगेका र केही लेखेका, तपाईँको मनमा डोब बनाएर बसेका त्यस्ता कुराहरू उजागर गर्ने प्रस्तुति हो। हजुर, यहाँहरूको मनमा डोब बनाएर बसेका तिनै कुराहरू, केही देखेका, केही भोगेका, केही लेखेका कुराहरू जसले यहाँहरूको मनमा डोब बनाएर बसेको छ, ती डोबहरू मनका डोबहरू मार्फत यहाँहरूले पोख्न सक्नुहुन्छ। र यहाँहरूले आफ्नो मनमा डोब बनाएर बसेका त्यस्ता कुराहरू राख्नको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755 पुरुष मित्र, 44 20 033 मा महिला मित्र। र मित्रहरू, आज सोनाम लोसार पनि रहेको छ। आज सोनाम लोसार मनाउन लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। साथै हामी अहिले शहीद सप्ताह मनाइरहेका छौँ। भोलि शहीद दिवस रहेको छ। यो हप्ताभरि माघ 10 गतेदेखि माघ 16 गतेसम्म विभिन्न कार्यक्रमहरू गरेर शहीद सप्ताह मनाउने गरिन्छ। 2012 सालदेखि तत्कालीन काठमाडौँ नगरपालिकाको सक्रियतामा 2007 सालको क्रान्तिपूर्वका शहीदहरूको सम्झनामा एकमुष्ट माघ 10 देखि 16 गतेलाई सप्ताहव्यापी शहीद दिवस मान्न थालिएको हो र सोही क्रम आजसम्म पनि निरन्तरता रहिरहेको छ। यतिखेर हामी हाम्रा ती ज्ञात अज्ञात शहीदहरूलाई पनि सम्झन्छौँ। शहीदहरूको बलिदानले नै आज हामी नेपाली भएर सार्वभौम सत्ता नेपालका नागरिक भएका छौँ। हामीले अधिकार पाएका छौँ। हामी गणतन्त्र नेपालका नागरिक भएका छौँ। यो सबै then शहीदहरूकै then हो। हामी ती ज्ञात अज्ञात शहीदहरूलाई पनि आज हार्दिक स्मरणसहित नमन गर्छौँ र मनका डोबहरूमा हामी आज शहीदप्रति समर्पित गीत सङ्गीतहरू पनि यहाँहरूलाई सुनाउने नै छौँ। साथै शहीदका योगदान, शहीदको बलिदान र शहीदका विभिन्न तरिकाले शहीदहरूको कारणले यहाँहरूको मनमा कुनै डोब बनेको छ भने त्यस्ता डोबहरू पनि यहाँहरूले मनका डोबमा राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर फेरि पनि दोहोऱ्याएँ, 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। अहिलेलाई भने शहीदप्रति समर्पित एउटा गीत यहाँहरूमा आज राख्दैछु। त्यसपछि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूको मनका डोबहरू सुन्नेछौँ।
उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, हेर न शहीदहरूलाई।
हामी शहीदहरूका ऋणी छौँ। उनीहरूको आत्मबलिदानपछि हामीले प्रजातन्त्र प्राप्त गर्यौँ। त्यसैले शहीदहरू प्रजातन्त्रका जन्मदाता हुन्। शहीदहरू हाम्रा चेतनाका स्रोत हुन्। उनीहरूले हामीलाई कर्तव्य सिकाएका छन् र अधिकार चिनाएका छन्। आफू उभिएको माटोको माया गर्न सिकाएका छन्।
यो देशले हामीबाट अधिकतम मात्रामा चाहेको पनि त्यही नै हो।
पाए उनले दुःख कति, थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि हो। पाए उनले दुःख कति, थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई।
देशलाई माया गर्न हाम्रा मन र कर्म दुवै निस्वार्थ हुनैपर्छ। शहीदका आदर्श हाम्रा आदर्श बन्नुपर्छ। त्यसैले हामी हाम्रो कर्तव्य चिनौँ, अधिकारको सदुपयोग गरौँ र शहीदका आदर्शलाई सम्मान गरौँ।
ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए। ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए, जनताको हितको निम्ति मर्न रमाए। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बासा स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई।
Radio City 98.8.
मेरो फ्यामिलीका लागि केही एक्स्ट्रा। जहिलेदेखि मैले फर्चुन रिफाइन्ड सनफ्लावर तेल अपनाए, सबैले एक्स्ट्रा गरेर देखाए।
नयाँ फर्चुन रिफाइन्ड सनफ्लावर ओइलमा छ ई पावरको एक्स्ट्रा स्वास्थ्य, नेचुरल भिटामिन ई को शक्ति, जसले मुटु मात्र होइन शरीरलाई बनाउँछ भित्रबाट स्ट्रङ।
अनि यी एक्स्ट्राले छोरीलाई मिल्यो एक्सलेन्ट रिपोर्ट।
अरू पनि कहीँ चल्छ।
हरेक वर्षको माघ महिना विशेष हुन्छ। यसपालिको माघ महिना अझ विशेष छ। बासुकी, पद्म, कर्कोटक, कुलिक, महापद्म, शङ्खनाद, तक्षक, अनन्त, शङ्खपाल, पातक, शेषनाग, विषाक्त जस्ता कालसर्पदोष तपाईँको कुण्डलीमा हुन सक्छ। आउनुहोस् यही माघ महिनाको 19 गतेका दिन कालसर्पयोग विशेष शान्ति पूजा गरिने भएको हुँदा इच्छुक महानुभावले सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849238586, 9849238586।
Choco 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 choco, I love you. भोक हटाउने मन रमाउने, where are you? मिठो मिठो मिठो, you're for me. खजुरीको chocolate biscuits, so yummy. Crunchy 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 chocolatey, मिलेर खाउँ मनभरि, गरौँ मस्ती।
खजुरीको नयाँ प्रस्तुति चक्लेटी बिस्किट्स खजुरीको चोको चोको मात्र रु 10 मा।
प्रमुख डिपार्टमेन्ट स्टोर, मार्ट र मिनी मार्टमा पनि उपलब्ध छ।
मञ्जुश्री फाइनान्स लिमिटेडमा छिटो छरितो तथा सरल कर्जा।
नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनेन्समा हामी ग्राहकलाई एकै दिनमा कर्जाको निर्णय दिन्छौँ।
साथै निक्षेपमा आकर्षक ब्याजदर।
मुद्दती निक्षेपमा 9% सम्म र बचत खातामा 6.5% सम्म ब्याजदर।
मञ्जुश्री फाइनान्स लिमिटेड, नयाँ बानेश्वर, 4784 170, न्यू रोड, 4222 103।
प्रेमजी, सुट चाहिँ तपाईँकै जस्तो हुनुपर्छ। हेर्नुहोस् न, यो पार्टीमा सबैको नजर तपाईँतिरै छ। बरु मलाई पनि भन्नुहोस् न, कहाँ सिलाउनु भयो?
सचिनजी, कुरै नगर्नुहोस्, धेरै ठाउँमा सुट प्यान्ट सिलाएँ तर सान टेलरिङको जस्तो सिलाइ कहीँ छैन।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा San tailoring centre. Ladies and gents सबै प्रकारको stylish school, college, office uniform, स्तरीय एवं भरपर्दो सर्टिङ, सुटिङ र टेलरिङको लागि सान टेलरिङ सेन्टर, रातोपुल, ज्ञानेश्वर। सम्पर्क 9849265461।
चाउचाउ माने आहा पिज्जा, बाङ्गो टिङ्गो नियत सिधा खायो भने why Quick Pizza, Why Quick Pizza, खाउ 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 why Quick Pizza.
Why Quick Pizza?
प्रस्तुत छ वाई क्विक चिकन पिज्जा, स्वाद जसले सबैको नियत सिधा पार्छ।
Why Quick Pizza,
Wai Quick chicken pizza, सिधा चोइस।
खाउ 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 why Quick Pizza.
जब सिप हुन्छ हातमा तब सफलता हुन्छ साथमा। नेपाल सरकार तथा सिटिभिटीद्वारा मान्यता प्राप्त विगत 15 वर्षदेखि नेपालमा ब्युटिसियन सम्बन्धी प्रशिक्षण प्रदान गर्दै आएको ख्याति प्राप्त फेसिनेटेड ब्युटी ट्रेनिङ सेन्टर। यस ट्रेनिङ सेन्टरमा basic, advance, diploma, hair cutting, nail art तथा मेहेन्दी सम्बन्धी कोर्सका साथै रोजगारको लागि विदेश जानेहरूका निम्ति स्पेशल कोर्सको पनि व्यवस्था छ। यहाँ जर्मनी, थाइल्यान्ड लगायत अन्य मुलुकबाट प्रशिक्षण प्राप्त ब्युटी एक्सपर्टका साथै सिटिभिटी सम्बद्ध विज्ञहरूबाट प्रशिक्षण प्रदान गरिन्छ। साथै सिटिभिटी को लेभल 1 र लेभल 2 को प्रिपरेसन क्लास धमाधम सञ्चालन भइरहेको हुँदा इच्छुक ब्युटिसियनहरूले आजै सम्पर्क राख्नुहोस्। Fascinated beauty training centre, Thamel, phone 42 66 244 र हात्तीगौडा फोन 43 79 049।
केही देखेका, केही लेखेका, केही भोगेका प्रस्तुति मनका डोबहरू।
यस प्रस्तुतिका प्रायोजक
OMG 3 को फर्चुन सोयाबिन तेलले राख्छ आँखा, मुटु र शरीर स्वस्थ, गर्छ गर्भको पोषण र डायबिटिजलाई कन्ट्रोल।
फर्चुनको 5 को आशीर्वाद।
अरू पनि केही चल्छ।
फर्चुन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरूमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरूमा केही देखेका, केही लेखेका, केही भोगेका कुराहरू जसले तपाईँको मनमा डोब बनाएर बसेका छन्, ती तपाईँको मनमा बनेका डोबहरू पोख्ने प्रस्तुति हो र तपाईँको मनमा डोब बनेर बसेका त्यस्ता प्रसङ्गहरू, त्यस्ता विषयहरू राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, यी दुईवटा टेलिफोन नम्बरहरू हामीले यहाँहरूको लागि छुट्याएका छौँ र टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन गरेर केही देखेका, केही लेखेका, केही भोगेका त्यस्ता कुराहरू जसले तपाईँको मनमा डोब बनाएर बसेका छन्, ती डोबहरू हामीमाझ राख्न सक्नुहुन्छ। प्रसङ्ग जे पनि हुनसक्छ, विषयवस्तु जे पनि हुनसक्छ, जुन कुराले तपाईँको मनमा डोब बनेको छ तिनै डोबहरू तपाईँले राख्न सक्नुहुन्छ। आज सोनाम लोसार मनाइरहेका छौँ। यो पर्व मनाउनु हुने सम्पूर्ण मित्रहरूप्रति पनि आज हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। साथसाथै हामी शहीद सप्ताह मनाइरहेका छौँ।
माघ 10 गतेदेखि माघ 16 गतेसम्म हामीले शहीद सप्ताह मनाउँदै आइरहेका छौँ। शहीदहरूको विभिन्न गतिविधिले, योगदानले, उहाँहरूले गर्नुभएको राज्यको लागि, मुलुकको लागि गर्नुभएको योगदानले पनि यहाँहरूको मनमा डोब बनाएको हुनसक्छ। शहीदको योगदानप्रति पनि यहाँहरूले आफ्ना केही भनाइहरू राख्न सक्नुहुन्छ, त्यो पनि तपाईँको मनको डोब हुनेछ। साथसाथै अन्य विषयवस्तुहरू तपाईँले देख्नुभएका, भोग्नुभएका, कतै लेखिएका, तपाईँले पढ्नुभएका प्रसङ्गहरू जसले तपाईँको मनमा डोब बनाएर बसेको हुनसक्छ, तिनै विभिन्न परिस्थिति, विभिन्न विषयवस्तु र विभिन्न सन्दर्भले यहाँहरूको मनमा बनाएको डोबहरू यहाँहरूले हामीमाझ राख्न सक्नुहुन्छ। मनका डोबहरू तपाईँहरूको त्यस्तै भावहरू पोख्ने एउटा फरक खालको प्रस्तुति हो, जसलाई फर्च्युन सोयाबिन तेलले प्रायोजन गरी यहाँहरू माझ ल्याइरहेको छ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर मित्रहरू, शहीदको सन्दर्भ मैले यहाँहरूमा राखिरहेको छु। शहीद सप्ताह हामीले मनाइरहेका छौँ। जीवनकी मृत्यु कुनै एक रोज्न राज्यका जल्लादहरूले दिएको चुनौतीमध्ये आफ्नो मूल्य, मान्यता र आदर्शका लागि सहस्र मृत्यु रोज्ने महान सपुत नै वास्तवमा शहीद हुन्। यसको तात्पर्य भयो जथाभावी सडक वा झ्यालमा आँखा नभएको गोलीले शहादत प्राप्त व्यक्ति कदापि शहीद हुन सक्दैन, बरु यसले त वास्तविक शहीदकै अपमान र मानमर्दन हुन पुग्छ। दुःखसाथ भन्नुपर्छ, हाम्रो देशमा त्यसरी मृत्यु भएको समेतलाई शहीद र सोको नाममा व्यापार नै गर्ने सम्मको कुसंस्कार नै संस्थागत हुँदै गइरहेको छ। अन्यथा कसरी 10-10 हजार व्यक्तिले शहीदको दर्जा र त्यसको नाममा राज्यको ढुकुटीबाट 10-10 लाख रकम हुत्याउन सक्छन् र यथार्थमा त्यस बापत जसले ज्याला लिन्छ त्यो शहीद त टाढा नेता कार्यकर्ताको हैसियत राख्नसम्म पनि लायक रहँदैन, किनभने के उसले ज्याला वा प्रतिफलका लागि राजनीति थालेको थियो त? हजुर, शहीदको परिभाषा हामी यसरी नै बुझ्ने गर्छौँ। राज्यका लागि आफ्नो जीवन बलिदान दिने व्यक्ति। हामीले सम्झिँदै आएका चार शहीदहरू दशरथ चन्द, धर्मभक्त माथिबा, गङ्गालाल श्रेष्ठ, शुक्रराज आचार्य, जसले चाहिँ राणा शासनको अन्त्यको लागि आफ्नो ज्यानको बलिदानी दिए, त्यस्ता व्यक्तिहरूलाई हामी शहीद भन्छौँ। तर पछिल्लो समयमा शहीदको परिभाषा नै तोडमोड हुने गरी जुनसुकै कारणले मृत्युवरण गरेका व्यक्तिहरू पनि शहीदको दर्जामा दरिन थालेका छन्। यो दुःखको कुरा मान्नुपर्छ। यस्तै प्रसङ्गले पनि यहाँहरूको मनमा डोब बनाएको हुनसक्छ। ती मनका डोबहरू पनि तपाईँले आज मनका डोबहरूमा राख्न सक्नुहुन्छ। मनका डोबहरू केही देखेका, केही लेखेका र केही भोगेका, तपाईँका मनमा डोब बनाएर बसेका यस्तै विभिन्न परिस्थितिहरूले, विभिन्न घटनाक्रमहरूले, विभिन्न प्रसङ्गहरूले यहाँहरूको मनमा डोब बनेका तिनै विषयवस्तुहरू हामी मनका डोबहरूमा सुन्ने गर्छौँ। मनका डोबहरू फर्च्युन सोयाबिन तेलले प्रायोजन गरेको छ र मनका डोबहरूमा आफ्ना मनमा डोब बनेर बसेका त्यस्ता प्रसङ्गहरू राख्नको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र, तपाईँले टेलिफोन गरेर आफ्नो मनमा बनेका त्यस्ता डोबहरू राख्न सक्नुहुन्छ। टेलिफोनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर, कहाँदेखि? टेलिफोनमा कोही मित्र जोडिनु भएको थियो, उहाँको सम्पर्क विच्छेद भएको छ। मित्रहरू, फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डबहरूमा तपाईँले केही देखेका, केही लेखेका र केही भोगेका प्रसङ्गहरूले तपाईँको मनमा बनाएका डोबहरू राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू फेरि पनि दोहोऱ्याएँ, 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रहरू। प्रसङ्ग जे पनि हुन सक्छ, तपाईँको मनमा डोब बनाएर बसेका तिनै प्रसङ्ग यहाँहरूले राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार।
हजुर हजुर, रमेशजी आराम हुनुहुन्छ?
रमेश भण्डारी। आराम छु दाइलाई।
हजुर, ठिक छ।
हजुर, अब त माघको झरी पर्यो, माघे झरी भन्छन् होइन, हिजो अलिअलि भए पनि पानी पर्यो। अब चिसो धेरै बढ्यो हिजो, आज त घाम लाग्यो मजा छ।
हजुर
अब बिस्तार बिस्तार अब यो पानीले गर्दाखेरि अलिक गरम आउँछ अब।
हजुर, अवश्य पनि अब मौसमका ती चिसा दिनहरू काटेर हामी अब घमाइला दिनहरूमा प्रवेश गर्दैछौँ।
हजुर
आज निकै मौसम खुलेको छ, घाम घमाइलो बिहानी रहेको छ आज।
हजुर, पक्कै पनि आज त क्लियर छ।
हजुर, र आज सोनाम लोसार पनि रहेको छ। सोनाम लोसार मनाउने मित्रहरू पनि।
हजुर, तामाङ लोसार मान्ने अब यो बाँदर वर्ष गएर चरा वर्ष सुरु भएछ।
हजुर
सम्पूर्ण तामाङ दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु है।
हजुर।
अब हामी नेपालमा चाहिँ अब पीडै पीडामा बाँचेका छौँ अहिले। दुःख जनताले धेरै दुःख पाएका छन् अहिले, जस्तो भूकम्प पीडित भए होइन, पालमा यस्तो बर्खाको समय गयो, अब जाडोको समय जान लाग्यो, अब तिनीहरूले पीडामै बस्नु परेको छ। हेर्नुहोस्, पालमा बाटो बाटोमा ठाउँ ठाउँमा हरेक ठाउँमा अहिले पनि देखिन्छन्, पुनर्निर्माण हुन सकेको छैन। एउटा साधारण हास्य कलाकारहरूले बरु घर बनाइदिनु भयो दुई दुई ठाउँमा, अब भनौँ किराना चौर वा सिन्धुपाल्चोकको होइन, मेलम्ची नेरी तामाङ बस्ती बनाइदिनु भयो। अब तपाईँको अहिले फेरि सर्लाहीमा बनाउँदै हुनुहुन्छ होइन। मनको इच्छा शक्ति भए जे पनि गर्न सकिँदो रहेछ नि त। जस्तो कुलमान घिसिङले तिहारदेखिको तपाईँको लोड सेडिङ यहाँ मुक्त गर्नुभयो, उज्यालोमा राखिदिनु भयो, यी भ्रष्टहरूलाई चाहिँ अब किनारा लगाउनु भयो जुन तिनीहरूले गरेको रहेछन् होइन, भ्रष्ट कर्मचारीहरूले। अहिले अब हेर्नुहोस्, अस्ति मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले अब हाम्रो देश 3 नम्बरको सूचीमा भ्रष्ट देश भनेर राखेको रहेछ। कति दुःखद कुरा, कति लाज मर्नु कुरा भयो नेपालको लागि है। अब राम्रो कुरा आएको भए नि त नेपालीले खुसी मनाउँथे, राम्रो आफ्नो देशको लागि राम्रो भयो भनेर धेरै हाँसोको बोली सुन्न पाइन्थ्यो। यो भ्रष्ट 3 नम्बरमा परेको भन्दा कति दुःखद लाग्यो। अब जनता नै जागरुक बन्यो। हेर्नुहोस्, अहिले जुनसुकै कार्यालयमा जानु पर्यो भने पनि घुस नभई कामै हुँदैन। 100, 50, 100देखि लिएर पचासौँ हजार लाखौँसम्म घुस माग्दछन्। तपाईँको बाध्यताले पनि हामीले घुस दिनुपर्छ अब आफ्नो काम पट्याउनको लागि होइन, नत्र तपाईँको 2 घन्टामा हुने काम 7 दिन 15 दिनमा आउनुहोस् भनिन्छ, त्यो गयो लङ्गा लिएर आफै फर्किनुपर्छ काम नभइकन। त्यो पैसा दियो भने ऊ त्यतिखेरै हुन्छ। यस्तो स्थितिले नै गर्दा यो देश दिन पर दिन तल गएको हो है। अब यो सुधार हुने कहिले, कसले गर्ने यहाँ? अब जताततै दिए गरे नि हुन्छ, कानुन फितलो भएकोले नै यो अवस्था आएको। हेर्नुहोस्, मान्छेले अहिले तपाईँको पश्चिमतिर अस्ति मात्रै पेपरमा दिएको थियो, अस्पताल छन्, स्वास्थ्य चौकी छ, अस्पतालमा डाक्टर छैनन्, स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट छैनन्। एउटा साधारण व्यक्तिले झाडु बढारू गर्नेले त्यो चलाइराखेको छ। औषधि छैन है, तपाईँको औषधि कुनै पनि औषधि अहिले छैन अरे स्वास्थ्य चौकीमा, हस्पिटलहरूमा। यहाँ काठमाडौँको मैले कुरा गरेको होइन, पश्चिम साइडको विकट स्थित ठाउँको कुरा गर्दैछु। अब डिपो छ खाद्यको, त्यो डिपो मात्रै भएर तलब खुवाएर मात्रै राखेर हुन्छ। अब डिपोमा चामल पाउनु पर्यो नि, तपाईँको 40 रुपियाँमा 33 रुपियाँमा पाउने चामल बजारमा तपाईँको त्यही 40 रुपियाँमा डिपोमा कहीँ कहीँ पाइन्थ्यो अरे, अहिले त त्यही पनि डिपोमा पनि सुनसान छ अरे। मुख्य आधारभूत आवश्यकता जनताको भनेको औषधि र खाद्यान्न हो होइन, यो नै छैन भने के गर्ने? त्यसै भएर मैले पहिलो भने पीडै पीडामा बाँच्नु परेको, दुःखमा परेको हाम्रो जनता भनेर मैले पहिले नै भने यो स्थिति कहिले समाप्त होला, कहिले सुख दिन नेपाली जनताले पाउलान् भनेर मैले यो राख्न चाहेँ।
यहाँको हजुर मनको हजुर रमेशजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आफ्नो मनमा डोब बनाएर बसेको प्रसङ्ग यहाँले हामीमा आज राख्नुभयो। मित्रहरू, तपाईँ पनि तपाईँले केही देखेका, केही लेखेका, केही भोगेका यस्तै विषयवस्तुहरूले तपाईँको मनमा बनाएका डोबहरू प्रस्तुति मनका डोबहरूमा राख्न सक्नुहुन्छ। फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरूमा हामी यस्तै विषयवस्तुहरू जसले तपाईँको मनमा डोब बनाएर बसेका छन् ती प्रसङ्गहरू तपाईँले राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू यहाँहरूको लागि हामीले छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। र आज मैले शहीदहरूको प्रसङ्ग पनि यहाँहरूमा आज राखिरहेको छु। शहीद सप्ताह हामी मनाइरहेका छौँ। भोलि शहीद दिवस, शहीद सप्ताहको अन्तिम दिन, भोलि महत्त्वपूर्ण दिन रहेको छ। शहीदको योगदान र बलिदानले नै आज हामी गणतान्त्रिक मुलुकका नागरिक भएर बाँच्न पाएका छौँ। शहीदप्रति हामीले सधैँ सम्मान भाव राख्नुपर्छ। विचार मनका डोबहरूमा आफ्नो मनको डोब राख्नको लागि यहाँहरूलाई फेरि एकचोटि टेलिफोन नम्बर दोहोऱ्याएँ, 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। अहिले भने फेरि एउटा शहीदप्रति समर्पित गीत यहाँहरूमा आज राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ सीता आचार्यले, सङ्गीतबद्ध गर्नुभएको छ मोहित श्रेष्ठले र लिपिबद्ध गर्नुभएको छ खुसीरामले। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूको मनमा बनेका डोबहरू सुन्नेछौँ।
शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखे मैले रातो अक्षरमा। गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको। बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको। बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको, क्रान्तिको मिठो सपना बाँडिरहेको, क्रान्तिको मिठो सपना बाँडिरहेको, गुराँसको थुङ्गा बनी फकिरहेको, गुराँसको थुङ्गा बनी फकिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखे मैले रातो अक्षरमा। गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको। इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। आकाशको जुन जस्तै अटल बनेछन्, आकाशको जुन जस्तै अटल बनेछन्, आस्थाको रातो तारा बन्न पुगेछन्, आस्थाको रातो तारा बन्न पुगेछन्। शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखे मैले रातो अक्षरमा। गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा।
Radio City 98.8.
आँखाको ज्योतिको,
मिठो चाहनाको,
सानो स्वास्थ्यको, मुटुको
सपनाको राख्दछ ध्यान।
OMG 3 को फर्चुन सोयाबिन तेलले राख्छ आँखा, मुटु र शरीर स्वस्थ, गर्छ गर्भको पोषण र डायबिटिजलाई कन्ट्रोल।
फर्चुनको 5 को आशीर्वाद।
अरू पनि केही चल्छ।
निशुल्क बाथरोग शिविर बस्ने बारे अत्यन्त जरुरी सूचना। गहना पोखरी गाइज र नेसनल बाथरोग सेन्टर रातोपुलको संयुक्त आयोजनामा यही माघ 15 गते शनिबारका दिन निशुल्क बाथरोग परीक्षण शिविर सञ्चालन हुँदैछ। अत बाथरोगका बिरामीहरूका साथै अन्य इच्छुक महानुभावहरूले अग्रिम नाम दर्ता गराई स्वास्थ्य शिविरबाट लाभ लिन हुन सबैमा हार्दिक अनुरोध गरिन्छ। स्वास्थ्य शिविर सञ्चालन हुने मिति माघ 15 गते शनिबार, समय बिहान 9 बजेदेखि करिब 12 बजेसम्म, स्थान गहना पोखरी हाँडी गाउँ। अग्रिम नाम दर्ताको लागि नेसनल बाथरोग सेन्टर रातोपुल, फोन 4464288 वा मोबाइल 9841277846 वा 9841221176मा सम्पर्क राख्नुहोला। आयोजक नेसनल बाथरोग सेन्टरसँगको सहकार्यमा गहना पोखरी गाइज। संचार सौजन्य रेडियो सिटी FM 98.8।
हरेक वर्षको माघ महिना विशेष हुन्छ। यसपालिको माघ महिना अझ विशेष छ। बासुकी, पद्म, कर्कोटक, कुलिक, महापद्म, शङ्खनाद, तक्षक, अनन्त, शङ्खपाल, पातक, शेषनाग, विषाक्त जस्ता कालसर्पदोष तपाईँको कुण्डलीमा हुन सक्छ। आउनुहोस्, यही माघ महिनाको 19 गतेका दिन कालसर्पयोग विशेष शान्ति पूजा गरिने भएको हुँदा इच्छुक महानुभावले सम्पर्क राख्नुहोला। सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849238586, 9849238586।
के तपाईँ कोरियन भाषा सिक्ने विश्वासिलो ठाउँ खोज्दै हुनुहुन्छ?
कोरिया सम्बन्धी सम्पूर्ण जानकारी दिने नेपालको पहिलो कोरियन भाषा टपरबाट सिक्न चाहनुहुन्छ?
कोरियन भाषा सिकी 100% उत्तीर्ण गर्न चाहनुहुन्छ?
यदि यस्तो हो भने अब आउनुहोस् केकेएलएमा।
पुरानो एवं नेपालको वरिष्ठ 18 वर्षको लामो अनुभवी कोरियन भाषा प्रशिक्षक डाक्टर मनोज थापाले अध्यापन गराउने र विगतका वर्षहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल काठमाडौँ कोरियन ल्याङ्ग्वेज एकाडेमी अर्थात् केकेएलए, ग्वारको केसिएम कलेजसँगै। सम्पर्क 9841701226, 5201982। अब स्मार्ट होमले बनाउँछ तपाईँको घर तथा कार्यालयलाई स्मार्ट। वर्षौं वर्ष टिक्ने, घाम पानीले असर नगर्ने युरोपियन स्ट्यान्डर्डको पार्के, जर्मन टेक्नोलोजीको भ्याकुम ट्युब र थर्मस सिस्टम भएको solar water heater, kitchen chimney, light solar system लगायत अन्य इन्डोर आइटम्स।
थप सेवा र जानकारीका लागि स्मार्ट होम 9851147856, 9801157856।
सुटको लागि
You got to cool down, relax.
Shrestha Tailoring.
Take it easy. चिर परिचित यहाँ श्रेष्ठ टेलरिङ।
हेर्नुस् न, बच्चाहरू बिरामी भएर स्कुल छुटेको छुट्टै छ, पढाइ पनि बिग्रिसक्यो।
होइन, के भएर बिरामी परे त? अनि जचाउन लगिनौ त?
लगे, डाक्टर साहबले त प्रदूषित पानीको कारणले बिरामी परेको पो भन्नुभयो त। तर पानी मैले जारको नै किनेर दिइरहेकी छु।
हेर, जारको पानी मात्र भनेर हुँदैन, पानीको गुणस्तर तथा शुद्धता पनि हेर्नुपर्छ। अब दशकौंदेखि चल्दै आएको आक्वा 100 पानी मात्र मगाउनु, उनीहरूले घरमै पानी ल्याइदिन्छन्। हामीले पनि अफिसमा वर्षौंदेखि आक्वा 100 पानी नै लिइरहेका छौं।
महँगो होला नि?
गुणस्तर र शुद्धता हेरेर के महँगो भन्ने, बरु अलिकति बढी पैसा तिरेर ढुक्क साथ आक्वा 100 पानी नै पिउने नि। ल, बरु पानी अर्डर गरिहाल।
आक्वा 100 को फोन नम्बर दिनुस् न त।
ल लेख त, 4268555, 4268555।
सबैको विश्वासिलो पानी आक्वा 100।
केही देखेका, केही लेखेका, केही भोगेका प्रस्तुति मनका डोबहरू।
यस प्रस्तुतिका प्रायोजक
OMG 3 को फर्चुन सोयाबिन तेलले राख्छ आँखा, मुटु र शरीर स्वस्थ, गर्छ गर्भको पोषण र डायबिटिजलाई कन्ट्रोल।
फर्चुनको 5 को आशीर्वाद।
पनि केही चल्छ।
फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरूमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरू लिएर यहाँहरूमा आज आएको छु म हरिराम पौडेल र मनका डोबहरू केही देखेका, केही लेखेका र केही भोगेका प्रसङ्गहरूले तपाईँको मनमा डोब बनाएर बसेका विषयवस्तुहरू पोख्ने प्रस्तुति हो र मनका डोबहरूमा आफ्नो मनको डोब राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आफ्नो मनका डोब लिएर कोही मित्र यतिखेर टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, म लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर हजुर, लक्ष्मी रोका, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
हिजो झरी परेर आज घमाइलो बनेको छ दिन, घाम लागिरहेको छ, के गर्दै हुनुहुन्छ? घाम ताप्दै कि?
सबैभन्दा काठमाडौँवासी कति खुसी हुनुहुन्छ होला। हिजो पानी जुन मेरो एउटा घरमा लाइनमा भए लाइनमा मात्रै हुन्थ्यो, ट्याङ्किया किनेर ल्याउँथेँ भनेदेखि एउटा रुख बिरुवाले पनि पानी मनमा त यति डोब बनायो कि हिजो पानी आए बिखुसी भएर खुसी नै भएर आज फेरि घाम पनि पाइएछ। यसको लागि त अब धन्यवाद दिनु पर्ला, व्यक्तिलाई दिने धन्यवाद त छैन होइन।
हजुर
अब म मेरो मनको डोबमै जाउँ है त।
हजुर
मनको डोबमा जाँदाखेरि मैले अहिले म एउटा गृहिणी हुँ, साधारण घरमा भित्र बाहिर गर्दा दिदीबहिनीमा भेट हुँदा एउटा पहिला सासू हुँदा एउटा बुहारी बिहा गरेर आउँदा चाहिँ त्यो सासूले दिएका यातना अहिले मेरै लेभलको बराबरका यिनीहरू चाहिँ आफूले चाहिँ सासू बिरामी भएको बेला है, मैले एकदमै पहिला त सासू बलियो भई बुहारीले बच्चा पाउँदा बिरामी हुँदा जुन सासूले हेपेको अहिले बुहारीहरूले हेप्न थालेको देख्दा म आमाहरूलाई आग्रह गर्न चाहन्छु, प्रत्येक महिलालाई आग्रह गर्न चाहन्छु, सकारात्मक सोच सकारात्मक विचारमा हामी हिँडिरहेको कारणले गर्दा अहिलेदेखि हामी त्यतातिर लागौँ। यदि कार्यक्रम सुन्नु भएको छ भने तपाईँले एकअर्कालाई भन्नुहोस्। अहिले तपाईँले बुहारीलाई माया गर्यो भने पछि गर्छ, उहाँलाई अर्कोले सम्झाउँदा अर्कोले सम्झाउँदा धेरै राम्रो हुने थियो कि भनेर मेरो एकदम अगाडिको एउटा घटना अहिले उहाँको चाहिँ जुन पथरीको अपरेसन गर्दा हिजो मलाई यस्तो गरी उसो गरी भन्ने एउटा बुहारी एउटा महिलाले भनिरहँदा त्यो आमाको पीडामा उसले फर्काउन सक्दिनँ नि, पहिलाका कुरा फर्काउन सकिँदैन, अहिले हामी गरिहालौँ है, हामी सजगता अपनाउँ है भनेर मनमा एकदमै खड्केको डोब थियो, मैले यो राख्न चाहेको थिएँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइले पनि घरमा भन्न सक्नुहुन्छ, ए नानी तैँले यसो गरिस् भने भोलि तँलाई यो फल पाउँछस् नि भनेर सबले सिकाउने काम चाहिँ हामी एकअर्कामा आवाज निकालेर भित्र गुम्सायो भने यो कुरा हुँदैन, आवाजले काम गरोस् भन्न चाहन्छु म।
हजुर, यही नै यहाँको मनको डोब बन्यो।
हजुर एकदमै सम्पूर्णलाई यो डोबै बनेको होला, किनभने आफूले अत्याचार गरेको उनीहरूले देख्दैन, मैले गरेको गल्ती देख्दिनँ नि, अर्को गल्ती मात्रै देख्छु।
र मैले अर्को प्रसङ्ग पनि हजुर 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 हो नि।
हामीले अर्कालाई ठड्याएको कारण आफूले पहिला गल्ती गरे सासु आमाले देखेन होइन, जसको शक्ति उसकै भक्ति भएको कारण यो डोब त प्रत्येकलाई डोब होला।
हजुर
आवाज निकाल्नु नै भएन, पहिला गरे अत्याचार फर्किँदैन होइन। अनि यही आवाज निकाल्न चाहेँ मैले।
हजुर, धन्यवाद यहाँलाई आफ्नो मनका डोब यसरी पोखिदिनु भएकोमा।
हस् त सबै।
हजुर, लक्ष्मी रोका हुनुहुन्थ्यो, उहाँले आफ्नो दैनिक भोगाईको प्रसङ्गलाई सामाजिक विषयवस्तुलाई आफ्नो मनको डोब बनाउनु भयो। तपाईँको मनमा पनि केही देखेका, केही लेखेका, केही भोगेका विषयवस्तुले यसरी नै मनमा डोब बनाएर बसेको हुनसक्छ। तिनै तपाईँको मनमा डोब बनेर बसेका विषयवस्तुहरू, प्रसङ्गहरू, सन्दर्भहरू राख्ने प्रस्तुति मनका डोबहरू हो। फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरूमा तपाईँले यसरी नै आफ्नो मनमा बनेका डोबहरू राख्न सक्नुहुन्छ। यहाँको मनमा डोब बनेर बसेका त्यस्ता विषयवस्तुहरू राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँहरूको लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर तपाईँको मनमा डोब बनेर बसेका त्यस्ता विषयहरू, केही देखेका, केही लेखेका, केही भोगेका त्यस्ता प्रसङ्गहरूले यहाँहरूको मनमा बनाएका डोबहरू राख्न सक्नुहुन्छ। फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरूमा हामीले यहाँहरूको मनमा बनेका त्यस्तै डोबहरू सुन्ने गर्छौँ। र मैले आज यहाँहरूलाई एउटा प्रसङ्ग पनि राखिरहेको छु। शहीद दिवस को हामी नजिक छौँ, भोलि शहीद दिवस रहेको छ र शहीद सप्ताह माघ 10 गतेदेखि माघ 16 गतेसम्म शहीदहरूप्रति विभिन्न कार्यक्रमहरू गरेर शहीद सप्ताह मनाउने गरिन्छ। शहीदको योगदानले नै आज हामी सार्वभौम नेपालका नागरिक हुन पाएका छौँ।
लोकतान्त्रिक गणतन्त्र नेपालको हामी अधिकार प्राप्त नागरिक हुन पाएका छौँ। यो सबै शहीदकै योगदानले सम्भव भएको हो। आजको मनका डोबहरूमा शहीदहरूप्रति बनेको यहाँहरूको मनका डोबहरू पनि यहाँहरूले राख्न सक्नुहुन्छ। मित्रहरू, हामीले सुनिरहेका चारजना शहीदहरू दशरथ चन्द धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रलाल शास्त्री, यी बाहेक नेपालमा धेरै शहीदहरू थपिएका छन्। हजारौँ शहीदहरू यतिखेर पुगेका छन्। शहीद कसरी घोषणा गर्ने त्यो स्पष्ट नीति नहुँदाखेरि, स्पष्ट कानुन नहुँदाखेरि अचेल जुनसुकै घटनाक्रममा दिवंगत भएका व्यक्तिहरूलाई पनि शहीदको पगरी गुथाउने गरिएको छ। यो परिपाटीको विरोध पनि भइरहेका छन्। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई विभिन्न कारणले दिवंगत भएका त्यस्ता कार्यकर्ताहरूलाई शहीद घोषणा गर्न दबाब दिँदै आइरहेका छन् र त्यही दबाबमा परेर सरकारले शहीद घोषणा गर्ने गरेको छ। यो पाटोलाई पनि हामी लिन सक्छौँ। शहीदप्रतिका विभिन्न प्रसङ्गहरूले पनि यहाँहरूको मनमा डोब बनाएर बसेको हुनसक्छ। ती डोबहरू पनि हामी मनका डोबहरूमा सुन्ने गर्छौँ। मित्रहरू, शहीद गङ्गालालकै दृष्टान्त लिँदा जल्लाद राणा सरकारले उनलाई मृत्युको बलिवेदीमा चढाउनु अघि सोधेका थिए, अझै पनि माफी मागे जीवन बक्सिस पाउनेछौ, माग्ने हो माफी? युवा गङ्गालाल वा दशरथ चन्दहरूले निर्भीक भई उत्तर दिए, भिख मागेको जीवन बाँच्नुभन्दा बरु मृत्यु नै ठिक छ। क्या बात, यो पो त शहीद। के आज यस दर्जाका शहीद छन् हाम्रो देशमा? निश्चय नै छैनन्। यसको तात्पर्य के हुन जाँदैन भने कुनै पनि कारण वा परिवेशमा कसैको पनि ज्यान जान्छ भने निश्चय नै त्यो अपूरणीय क्षति हुन जान्छ र त्यसले समाज र राज्यबाट उचित क्षतिपूर्ति र मान सम्मान पाउनै पर्छ। खास गरी तिनका परिवार र आश्रितजनले त्यसको पीडाबाट त्राण पाउन कुनै न कुनै राहत पाउनै पर्छ। तर यसको तात्पर्य तिनले शहीदकै दर्जा र स्थान पाउनुपर्छ वा त्यसलाई पैसामा मोलतोल गरिनुपर्छ भन्ने माग र सोचलाई कदापि स्वीकार गर्न सकिँदैन। मित्रहरू, शहीदका यी प्रसङ्गहरू मैले यहाँहरूमा राखिरहेको छु। शहीदका विभिन्न प्रसङ्गहरूले पनि यहाँहरूको मनमा डोब बनाएर बसेको हुन्छ। देशमा भइरहेका विभिन्न गतिविधिहरू ती देखेर, ती कुराहरू पढेर अथवा भोगेर पनि तपाईँको मनमा डोब बनेको हुनसक्छ। तपाईँले देख्नुभएका कुनै पनि समस्या, तपाईँले भोग्नुभएका, तपाईँले देख्नुभएका, तपाईँले पढ्नुभएका कुनै पनि त्यस्ता सकारात्मक प्रसङ्गहरू, प्रेरक प्रसङ्गहरू पनि तपाईँको मनको डोब बनेको हुनसक्छ। यिनै विभिन्न परिस्थितिहरू, केही देखेका, केही लेखेका, केही भोगेका, यिनै विभिन्न प्रसङ्गहरूले यहाँहरूको मनमा बनाएको डोबहरू पोख्नको लागि प्रस्तुति मनका डोबहरू फर्च्युन सोयाबिन तेलले प्रायोजन गरेर यहाँहरूमाझ ल्याइरहेको छ। आफ्नो मनमा बनेको तिनै डोबहरू राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, हामी नागरिकहरू विभिन्न समस्याबाट पनि ग्रसित रहेका छौँ। अघि रमेश भण्डारीले उल्लेख गर्दै हुनुहुन्थ्यो, हामी जताततै समस्याको जन्जिरमा घेरिएका छौँ। विभिन्न समस्याहरू, विभिन्न परिस्थितिहरू तपाईँले भोग्दै आइरहनु भएको छ। तिनै भोगाईहरू, तिनै सन्दर्भहरू तपाईँको मनमा डोब बनेर बसेको हुनसक्छ। तिनै विभिन्न प्रसङ्गले तपाईँको मनमा बनेका डोबहरू तपाईँले प्रस्तुति मनका डोबहरूमा राख्न सक्नुहुन्छ। मैले शहीदको प्रसङ्ग आज बारम्बार उठाइरहेको छु। आजका गीत सङ्गीत पनि शहीदप्रति समर्पित छनौट गरेको छु। यो भनिरहँदा हामीले शहीदको बारेमा चर्चा गरिरहँदाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्राममा शहीद भएको नाथन हेल नामक त्यस 21 वर्षीय युवकको पनि स्मरण हुन्छ, जसले सुलीमा चढ्नु अघि भनेका थिए, मलाई दुःख यस कुरामा छ कि आज मलाई मेरो देशका लागि चढाउने मेरो एउटा ज्यान बाहेक अर्थ केही पनि छैन, भए म त्यो पनि आफ्नो देशका लागि चढाउँथे। यस्ता पो त शहीद। यस्तै प्रेरक व्यक्तित्वहरू, यस्तै देशको लागि कुनै स्वार्थरहित योगदान दिने व्यक्तिहरू नै शहीद कहलिन सक्छन्। मित्रहरू, मनका डोबहरूमा विभिन्न प्रसङ्गहरूले तपाईँको मनमा बनेका डोबहरू, केही देखेका, केही लेखेका र केही भोगेका यस्ता प्रसङ्गहरू जो तपाईँको मनमा डोब बनेर बसेका छन्, तिनै मनका डोबहरू तपाईँले प्रस्तुति मनका डोबहरूमा राख्न सक्नुहुन्छ। मनका डोबहरूमा तपाईँले आफ्नो मनमा बनेको डोब राख्नको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। कोही मित्र हुनुहुन्छ टेलिफोनमा? हजुर मित्र कोही हुनुहुन्न। टेलिफोन नम्बरहरू खाली रहेका छन्, तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र मैले राखिरहेको विभिन्न विषयवस्तुका साथसाथै तपाईँले देख्नुभएका, तपाईँले पढ्नुभएका अथवा तपाईँको जीवनयात्राको क्रममा भोग्नुभएका त्यस्ता प्रसङ्गहरू जसले तपाईँको मनमा डोब बनेर रहेको छ, त्यस्ता डोबहरू तपाईँले आफ्नो मनमा बनेका ती डोबहरू राख्न सक्नुहुन्छ। मैले एकजना अमेरिकी युवकको प्रसङ्ग यहाँहरूमा राखेँ। त्यस्तै अर्को पनि एउटा प्रसङ्ग मैले यहाँहरूमा राख्ने आज सान्दर्भिक महसुस गरिरहेको छु। देशका लागि चढाउने मेरो ज्यान बाहेक अर्थ केही पनि छैन भनेर उनले चिन्ता व्यक्त गरे र केही भएदेखि त्यो पनि चढाउने थिएँ। यस्तो भाव अमेरिकी स्वतन्त्रता सङ्ग्राममा शहीद भएको नाथन हेलले राखेका थिए। त्यसै गरी भारतीय स्वतन्त्रता सङ्ग्राममा शहीद भएका 23 वर्षीय भगत सिंह र चन्द्रशेखर आजाद जस्ता शहीदहरूप्रतिको श्रद्धा पनि त्यत्तिकै बढेर आउँछ। तर दुर्भाग्य आज हाम्रो देशमा शहीद र राजनीतिलाई पनि व्यापार गर्ने गरी विकृत तुल्याउने कार्य भएको छ। निश्चय नै यसबाट शहीदको मान सम्मान र गरिमा बढेको छैन, बरु घट्न सक्छ। जो पाए त्यो र हुलका हुल शहीद हुने भन्ने प्रश्न पनि आउँदैन र सबै शहीद लायक हुँदा पनि हुँदैनन्। अघि नै मैले उल्लेख गरेँ, यसको तात्पर्य कार्यकारण नै भए पनि जसले आफ्नो अमूल्य जीवन गुमाएको हुन्छ ती दिवंगत आत्माको मूल्य छैन र तिनले मान सम्मान वा क्षतिपूर्ति पाउनुहुन्न भन्ने भनाइ चाहिँ मेरो होइन। निश्चय नै पाउनुपर्छ, तर अर्कै तरिकाले, शहीदको तरिकाले होइन। दुर्भाग्य आज कोट्याई कोट्याई खोजी खोजी कसैलाई प्रथम शहीद त कसैलाई धार्मिक शहीद, त्यसै गरी कसैलाई शहीद त अरूलाई अर्कै शहीद गर्ने अभियान पो चलेको हामी पाइरहेका छौँ। के यस्तो तरिकाले शहीद त शहीद हुन्छ त भन्ने प्रसङ्ग पनि तपाईँको मनमा डोब बनेर बसेको हुन्छ। यस्तै विभिन्न विषयवस्तु, विभिन्न प्रसङ्ग जो तपाईँले देखेका, केही भोगेका र केही लेखेका विभिन्न प्रसङ्गहरूले तपाईँको मनमा डोब बनेर बसेको हुन्छ। तिनै विभिन्न परिस्थितिहरूले, विभिन्न प्रसङ्गहरूले, विभिन्न सन्दर्भहरूले यहाँहरूको मनमा डोब बनेर बसेका त्यस्तै विषयवस्तुहरू, त्यस्तै प्रसङ्गहरू राख्नको लागि फर्चुन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुति मनका डोबहरू रेडियो सिटी एफएम 98.8 को तरङ्गमा हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म यहाँहरूमा आउने गर्छ र मनका डोबहरूमा यहाँहरूले केही देखेका, केही भोगेका र केही लेखेका त्यस्तै मनका डोबहरू जसले तपाईँको मनमा डोब बनाएर बसेका छन् ती प्रसङ्गहरू राख्न सक्नुहुन्छ टेलिफोन मार्फत। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ र मनमा बनेको तपाईँको डोबहरू पोख्न सक्नुहुन्छ। प्रसङ्ग जे पनि हुन सक्छ। तपाईँको जीवन यात्राको क्रममा, तपाईँको जीवन भोगाईको क्रममा तपाईँले आफैले अनुभव गर्नुभएका प्रसङ्गहरू, तपाईँले कुनै सञ्चार माध्यममा सुन्नुभएका अथवा अखबारहरूमा पढ्नुभएका त्यस्ता प्रसङ्गहरू अथवा तपाईँले जीवन यात्राको क्रममा तपाईँले प्रत्यक्ष देख्नुभएका तिनै विषयवस्तुहरू जुन कुराले चाहिँ तपाईँको मन छुन्छ, मनको कुनामा कतै त्यो रहिरहेको हुनसक्छ, कतै पोख्नको लागि तपाईँले ठाउँ पाइराख्नु भएको छैन, ती प्रसङ्गहरू तपाईँको मनमा डोब बनेर बसेका छन्, तर ती डोबहरू पोख्नको लागि तपाईँले अवसर पाउनु भएको छैन, ठाउँ पाउनु भएको छैन भने त्यस्ता तपाईँको मनका डोबहरू सहज रूपमा पोख्नको लागि, राख्नको लागि र धेरै मित्रहरूसँग बाँड्नको लागि मनका डोबहरू फर्च्युन सोयाबिन तेलले प्रायोजन गरेर यहाँहरूमा ल्याइरहेको छ। तपाईँको मनका डोब कसैको लागि प्रेरक प्रसङ्ग हुनसक्छ, कसैको लागि त्यसले सकारात्मक ऊर्जा दिन सक्छ, कसैको लागि उत्प्रेरणा दिन सक्छ। ती प्रसङ्गहरू तपाईँको लागि मात्रै सान्दर्भिक नभएर तपाईँले व्यक्त गरिरहँदाखेरि, तपाईँले ती तपाईँको मनका डोबहरू पोखिरहँदाखेरि अरू कसैले त्यसबाट ज्ञान लिएर, शिक्षा लिएर केही सकारात्मक पाटोबाट उसलाई सहयोग पुग्छ भने त्यो तपाईँका मनका डोबहरू तपाईँले पोख्नै पर्ने हुन्छ। त्यसैको लागि ल्याइरहेका छौँ हामीले मनका डोबहरू फर्च्युन सोयाबिन तेलको प्रायोजन मार्फत रेडियो सिटी एफएम 98.8 मा हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। मित्रहरू, मनका डोबहरूको लागि आजको लागि निर्धारित समयको हामी अन्तिममा आइपुगेका छौँ। मनका डोबहरू आज हामीलाई पोख्नुभयो टेलिफोन मार्फत रमेश भण्डारी र लक्ष्मी रोकाले। उहाँप्रति हामी आभारी छौँ। तपाईँको मनमा पनि केही देखेका, केही भोगेका, केही लेखेका त्यस्ता प्रसङ्गहरूले डोब बनाएर बसेको छ भने हरेक शनिबार 9 बजेदेखि 10 बजेसम्म रेडियो सिटी एफएम 98.8 को तरङ्गमा फर्च्युन सोयाबिन तेलद्वारा प्रायोजित प्रस्तुतिमा राख्न सक्नुहुन्छ। र आज मैले शहीदहरूको पनि केही प्रसङ्ग उल्लेख गरेँ। शहीदसँग सम्बन्धित गीतहरू पनि यहाँहरूमा राखिरहेको छु र अन्तिममा रहेका छौँ। मनका डोबहरूको अन्तिममा फेरि पनि शहीदप्रति समर्पित एउटा गीत रहेको छ। श्रेयसी चोमजङद्वारा स्वरबद्ध यो गीतलाई गोपाल अधिकारीले सङ्गीतबद्ध गर्नुभएको छ भने लिपिबद्ध गर्नुभएको छ व्याकुल महिलाले। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र शहीदको सपना साकार पार्न राज्य स्तरबाट र राजनैतिक दलबाट र हामी नागरिक स्तरबाट हामी सबै जागरुक हुने बेला भएको छ। शहीदको सपना साकार भएको दिन नै शहीदले मुक्ति पाउनेछन्, शहीदहरू खुसी हुनेछन्। शहीद दिवसको आज हामी छैटौँ दिनमा रहेका छौँ, शहीद सप्ताह मनाइरहेका छौँ। भोलि शहीद दिवस रहेको छ। यो सन्दर्भमा सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र यो गीत यहाँहरूमा छोड्दै आजको लागि पनि प्रस्तुति मनका डोबहरूबाट म हरिराम पौडेल यहाँहरूमा बिदा माग्न चाहन्छु। नमस्कार।